Okay guys, so this vlog will be in Nepali. अनि अहिले चाहिँ हामी छु कालचिनी, जो कि मेरो होम टाउन। त्यहाँबाट चाहिँ हामी जाँदैछु सुनकोस रिभर, जो कि आसाम बङ्गाल बोर्डर हो। यो मनसुनमा त्यहाँ गएर एक्सप्लोर हुनेछ ब्युटिफुल सिनेरी, जो कि हामी यो Asian highway, sorry, National Highway 31 भएर जानेछु। सो गाइज, तपाईँले इन्जोय गर्नु होला यो vlog.
Okay guys, so the ride is on. अनि हामी चाहिँ जाँदैछौँ अहिले पकेट रोड भएर। अनि आफ्टर 10 किलोमिटर हामी निस्किन्छु नेसनल हाइवे NH 31। अनि त्यहाँबाट चाहिँ हामी जान्छु आसामतर्फ। हाम्रो डेस्टिनेसन चाहिँ हो आजको सुनकोस रिभर, जो कि आसाम, भुटान एन्ड बेङ्गाल बोर्डर हो त्यो। अनि the last village of West Bengal पनि त्यहीँ पर्छ। सो गाइज, अहिले चाहिँ हामी पुगे हाइवे। अनि अब यो बाटो चाहिँ जान्छ सिलिगुडी राइट साइड, अनि हामी चाहिँ लेफ्ट लिँदैछु। लेफ्ट चाहिँ हो the gateway of North East। अनि यही बाटो नर्थ इस्ट पनि जान्छ अनि आसाम पनि। सो गाइज, मजा आउनेछ। वेदर पनि दामी भइरहेछ, एकदम शीतल रेनी मौसम छ। यस्तो मौसममा राइड गर्नुको मजै अर्को छ हाइवेमा। मौसमले एकदम साथ दिएको छ आज गाइज।
राइडको मजा लिँदै गाइस, मजा आइरहेको छ अहिले चाहिँ राइडको। राइड गर्नुको मजा अर्को भइरहेछ हो। अनि यो वेदरमा हाइवेमा चलाउनुको मजै अर्को छ। यो जङ्गलको बाटो, यो हाइवे। अझै 80 किलोमिटर जस्तो बाँकी होला हामी यो आसाम बङ्गाल बोर्डर पुग्नु, जुन चाहिँ सुनकोस रिभर भन्छ, त्यो खोलाले चाहिँ डिभाइड गरेको छ दुईटा स्टेटलाई। अन्त सो हाम्रो राइड सुरु भएको सायद हाफ एन आवर जस्तो भयो होला। अहिले हामी 30 किलोमिटर जस्तो आइसकेको छु। ट्राफिक ज्यादा थियो रोडमा, त्यही भएर। त्यही अहिले मजा आउँदैछ।
सो गाइज, अनि यो हाइवे चाहिँ पर्छ बक्सा नेसनल टाइगर रिजर्भको अन्डरमा। अनि टोटल वेस्ट बेङ्गलमा छवटा नेसनल पार्क छ, त्यसमा तिनवटा चाहिँ डुवर्समै छ, एउटा जल्दापाडा अनि बक्सा नेसनल टाइगर रिजर्भ अनि गोरुमारा। डुवर्स चाहिँ एकदमै हेभेन छ गाइज। If तपाईँहरू भिजिट गर्नु भएको छैन भने चाहिँ एकदम मस्ट भिजिट जग्गा हो यो चाहिँ।
ओके गाइज, अन्त अहिले चाहिँ हामी तकरिबन 30 किलोमिटरको राइड भइसकेछ हाम्रो हो। अनि यहाँ छ मेरो साथी Mister Riyaz Ahmad Shah and his Bunty. अहिले चाहिँ हामी हाइवेको बिचमा यहाँ पेट्रोल भर्नुको लागि आएको। अहिले पेट्रोल भर्नुको लागि हामी रोकिरहेको छु। अन्त पेट्रोलहरू भरिसकेँ। उहाँ मेरो साथीहरू सनस्क्रिन दल्दै फेरि राइडको लागि रेडी भइरहेछ। मसँग चाहिँ छ पिलियन राइडर मिस्टर रोनित, रोनित भाइ हो मेरो। उहाँ चाहिँ केटाहरू एकदम रेडी भइरहेछ हो। यो चाहिँ हाइवे हो। यहाँ खेत हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदम मजाको सिन भएको खेत छ। वेस्ट बेङ्गल र आसाममा चाहिँ बेसी धान हुन्छ, चामल सबै यो धानको खेती हो, खेत। अब घाम चाहिँ निस्किसकेछ गाइस।
घाम निस्केर चाहिँ अब एकदम अब चाहिँ सनग्लास लाउने टाइम आएको छ गाइज। अघिसम्म रेनकोट लगाइरहेको थिएँ। गरिसकेछ। पेट्रोलको दाम पनि अहिले 105 रुपिस भइसकेछ गाइज। मोदीजीको बहुत बहुत ठुलो कृपा छ यसमा। अब हाम्रो अझै 50 किलोमिटर छ, त्यहाँबाट चाहिँ हाम्रो सुनकोस रिभर आसाम बङ्गाल बोर्डर हुन्छ।
Hike in price or weather, no one can beat us.
अन्त अहिले वेदर पनि एकदम दामी भएको छ गाइज, मस्त वेदर छ। Let's go and check out कस्तो हुन्छ अब हो त्यहाँ पुगेर। मेरो पनि फर्स्ट टाइमै हो त्यहाँ। Okay guys, I will keep you update बाटोको सिनहरू अनि त्यहाँ पुगेर।
ফটো তুলবো, দাঁড়াও না।
अन्त अहिले चाहिँ हामी पुगिसके राइडक खोला। यो पनि डुवर्सको एउटा ठुलै खोला हो, राइडक रिभर। अहिले चाहिँ यो मनसुनले गर्दा धेरै बढेको छ खोला हो। अनि त्यहाँ फिसिङ पनि हुन्छ, त्यहाँ बोट पनि छ, सानो सानो बोटहरू पनि छ, अनि फिसिङ पनि हुन्छ धेरै यहाँ। अनि अब यो राइडकको बादमा चाहिँ अब 30 किलोमिटरको राइड छ, त्यहाँदेखि चाहिँ त्यो सुनकोस रिभर आउँछ। त्यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हो, त्यो बोर्डर पनि हो, अघि मैले भनिसकेँ आसाम बङ्गालको। अन्त यो चाहिँ मजाको दृश्य छ यहाँबाट, अनि मजाको भइरहेछ अहिले वेदर हो। उता मेरो साथीहरू पनि भिडियो गरिरहेछ। अन्त मजाको ऊ त्यहाँ नाउ पनि खेल्दै रहेछ हो, नौकाहरू पनि रहेछ यहाँ। नौकामा हामी त्यो ऊ परको भित्रभित्र रोडबाट आएको भए चाहिँ त्यो ठुलो नौकामा चाहिँ यो बाइक चढाएर चाहिँ पार गरिदिन्थ्यो, तर हामी हाइवे भएर आयो। अनि मजै आउँदैछ अहिले हो। अब 30 किलोमिटरको राइड छ अझै, अन्त त्यसको बादमा हुन्छ। गाइज, अहिले चाहिँ एउटा यहाँ फन्नी इन्सिडेन्ट भयो। हामी चाहिँ आएको थियो सुनकोस रिभर आसाम बोर्डर, तर हामी मिस्टेकली चाहिँ हामी आसाममा इन्टर भएछ गाइज। अन्त यहाँ अहिले हामी आसाममा चिल गर्दैछु। यो बर्डर चाहिँ, यो चाहिँ बर्डर पर्छ श्रीरामपुर। अन्त यहाँ मिस्टेकली हामी आसाम पस्यो, तर केही छैन, केटाहरू चिल गरिरहेछ अहिले। अब हामी फेरि जाने हाम्रो डेस्टिनेसन सुनकोस रिभर। आसाम ढुकिहाल्यो भनेर चाहिँ तामुल पान पनि खाइदिएको, यहाँको फेमस तामुल पान भाइको दोकानमा। सबै केटाहरूले चबाइरहेछ पान।
सो गाइज, हामी आसामबाट निस्केर फेरि यता बेङ्गलतर्फ हामी लाग्दैछौँ। हाम्रो लास्ट डेस्टिनेसन हाम्रो सुनकोस रिभर, जो कि त्यहाँ तिनवटा बोर्डर छ, बेङ्गाल, आसाम एन्ड भुटान। अनि अब यहाँबाट 15 किलोमिटरको राइड होला सायद, अनि हामी गएर हेर्नेछौँ अब।
ओके गाइज, हामी चाहिँ पुगिसकेको छु यहाँ सुनकोस रिभर, हाम्रो डेस्टिनेसन। तकरिबन 120 किलोमिटरको राइड गरेर आएको छु हामी यहाँ। देख्नुहुँदैछ तपाईँहरूले यो ब्युटिफुल एकदम दामी भ्यू। अनि हामी चाहिँ आएको छु यहाँ, यो सुनकोस रिभर चाहिँ हो दुईवटा स्टेटको बर्डर। हामी चाहिँ छु अहिले वेस्ट बेङ्गलमा, अनि त्यो रिभरको उता चाहिँ हो आसाम बर्डर। अनि यो सुनकोस रिभरले चाहिँ छुट्याउँछ दुईवटा स्टेटको बर्डर। अन्त यहाँदेखि चाहिँ हामी सायद कालीखोला जान्छु, त्यो चाहिँ भुटान बोर्डर हो, West Bengal to Bhutan border. तर इफ जानु दियो भने मात्रै, अहिले कोभिडले गर्दा बन्द होला। त्यो भ्यू चाहिँ यही छ, एकदम दामी भ्यू चाहिँ आसाम। सो let's see अहिले के हुन्छ, हामी तल गएर पनि हेर्नेछु भ्यूहरू।
समयसँगै हिँड्ने कोसिस, आफैलाई चिन्ने कोसिस, भागिरहेछु, डर लाग्छ कतै यो मन फेरि अल्झी लड्छ, लड्छ। यो झरी ओर्ली आकाशमा घाम आएपछि यो किरण महसुस गर्न मन छ। यो इन्द्रेणी आई आकाश खुसी भए जस्तै मलाई नि मुस्कुराउन मन छ। यो चराचुरुङ्गी बतासमा खेली हिँडेसरी मलाई नि उडिरहन मन छ। यो क्षितिजमाथि यो संसारभरि एक्लै बसी सास फेर्न मन छ, मन छ। खोजिरहन्छु आफैलाई, यो भिडभित्र अल्झिरहेको छ कि मेरो मन। सोधिबस्छु आफैलाई, के यही नै हो र जीवन? बर्खामा रुझिरहन्छु, फिक्का लाग्दैछ जिन्दगीका रङ्गहरू। कोरेका चित्रहरू सँगै बगी गए भावनाहरू। अन्धकारमा झस्किएको मन उज्यालो सम्झिँदा मुस्कुराइदियो पुराना दिन।
सो गाइज, हामी चाहिँ अहिले आयो सुनकोस रिभरबाट यता कालीझोडा भन्ने जग्गामा। यो पनि इन्डो भुटान बोर्डर नै हो। अनि यो अहिले म जुन जग्गामा उभिएको छु खोलामा, त्यो चाहिँ रहेछ बोर्डर। अनि त्यो जङ्गल क्रस गरेर चाहिँ जान्छ भुटान। अनि यहाँको लोकालिटीहरू चाहिँ त्यहीँ मार्केटिङ गर्नु जाँदो रहेछ। तर अहिले चाहिँ कोभिड-19ले गर्दा भुटान अथोरिटीले एलाउ गर्दैन अहिले। सो अहिले हामी यहीँसम्म नै हो। अनि ऊ त्यो पर माउन्टेनमा चाहिँ त्यो वाटरफल रहेछ मजाको। फोनमा त त्यति मजाले आउँदैन, तर त्यहाँ रियालिटीमा एक्सपिरियन्स गर्दा चाहिँ मजाकै छ। अनि सो गाइज, यति नै हो अहिले।
भ्लगमा चाहिँ। त्यो चाहिँ वाटरफल मजाको छ, क्यामेरामा त्यति मजाले आउँदैन। So that's it. Thank you for watching this vlog.